डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अब सहकारी प्रकरण धेरै चर्चा भइसक्यो, तर अहिले जुन हिसाबमा गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्येका छविलाल जोशीलाई पक्राउ गरेर पोखरा लगिसकेपछि उनको बयानका आधारमा रबि लामिछाने पनि रबि लामिछानेकै आइडियामा यो भएको हो भनिसकेपछिको आज कान्तिपुरले समाचार छाप्यो, त्यसमा चाहिँ रविको खण्डन भयो र सरकारलाई चाहिँ रविले चेतावनी कुन हिसाबमा दियो भन्दा कान्तिपुरमा छापिएको समाचार खण्डन गर्न चेतावनी दिए। यो कुरा कतिको जायज मानिन्छ यो प्रकरणमा? कान्तिपुर र रविको कुरा फेरि यो हिसाबमा आयो, उनी एक हिसाबमा आफ्ना कुरा गरिरहेछन्। अब अस्ति धरकपट भन्दा पनि कुनै उनको घर लगायत पार्टी कार्यालयमा सादा पोसाकका प्रहरी आएर विभिन्न किसिमको हङ्गामा पनि देखियो। यो किन भइरहेछ डाक्टर साहब?
यो त पोलिटिकल स्टन्ट हो, किनभने मुख्य कुरा बचतकर्ताको सम्पत्ति के हुने भन्ने हो। तर उनीहरू सहायक कुरामा रबि लामिछाने गोर्खा मिडिया पक्ड्ने नपक्ड्ने भन्ने कुरामा चाहिँ खेलोफड्को गरिरहेछन्। यो बचतकर्तामाथि अन्याय गर्ने एउटा योजना मात्रै हो, अरू कुरा केही होइन।
तर अब ती सञ्चालक मध्येका जोशी पूर्व डिआइजी पनि रहेछन्, उनलाई चाहिँ पक्राउ गरियो। रविको चर्चा मात्रै भइरहेछ, आन्तरिक रूपमा पक्राउ जारी भएको भन्ने कुरा पनि हल्ला आएका छन्, पत्याउने नपत्याउने। तर अब यो अहिलेको सरकार जुन केपी ओली प्रधानमन्त्री अमेरिका भ्रमण हुँदा यहाँ काङ्ग्रेसकै नेता प्रधानमन्त्री चाहिँ कार्यवाहक बसेका र गृहमन्त्री पनि रमेश लेखक भएको नाताले यो किसिमको योजना हो कि त, अथवा केपी ओली आउनुभन्दा अगाडि उनलाई पक्राउ गर्ने भन्ने कुनै कुरा पनि यहाँ सामान्य सूचना देखिन्छन्। राजनीतिक स्टन्ट र राजनीतिक जे पनि हुनसक्छ भन्ने हिसाबमा हो भने यो हुनसक्छ त अहिले भनेको कुरा?
होइन त हुनसक्छ, किनभने विगतको प्र्याक्टिस हेर्ने हो भने रबि लामिछानेमाथि केही पनि हुँदैन। बादललाई त केही भएन, भुटानी प्रकरण बादलभन्दा माथि पनि थियो होइन?
ठुलो प्रकरण थियो त झन्, होइन?
हजुर, अनि त्यति बेला के के भन्थे त उनीहरू होइन?
सुन्दाखेरि झन् ठुलो प्रकरण थियो त्यो।
अब आजै आर्जु भोलि नै आर्जु भन्थे। हल्लाको आधारमा निष्कर्ष निकाल्नु अलिकति हतारो हुन्छ, त्यो गल्ती हामीले गर्नु हुँदैन। अब प्रतिशोधकारी राजनीति नेपालमा हाबी भएको हुनाले रबि लामिछाने मात्रै माथि पनि धरपकड हुनसक्छ, तर उनीसँग जो 21 जना सांसदको स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थ भनेको त बजारको सुन्दरी जस्तै हो, जो जम्मैलाई चाहिन्छ।
त्यो महत्त्वपूर्णै मानिन्छ त्यसलाई।
त्यो त दुईजनाले त कति खुट्टा हल्लाइरहेको हुन्छ भने 21 भने त निर्णायकै हो नि।
तर अहिले हेर्दा त ओली र देउवा एकदम संविधान संशोधन गर्ने हिसाबमा जनतालाई न्याय दिने आएका, अब हामी स्थायी सरकार अन्तिममा चुनावी सरकार समेत भागभन्डा गर्ने भनेर आएकाले गर्दा जनता यता ढल्किएका छैनन् र भने।
जनता ढल्केर के हुन्छ? त्यहाँ गणितले काम गर्छ। जनता ढल्केर के हुन्छ? कि जनताले हैसियत देखाउनु पर्यो श्रीलङ्का बङ्गलादेश जस्तो, त्यो हैसियतको जनता त हामीसँग छैन यहाँ त। त्यसकारण जनता जबसम्म यही सङ्कुचनमा चाहिँ जगटिरहन्छ तबसम्म जनता त भन्ने कुरा न हो, हुने कुरा त होइन।
तर नेपाली काङ्ग्रेसको हेर्ने हो भने विगत 3-4 महिना संसद पनि प्रतिपक्ष हुँदाखेरि अवरोध गरेकै हो, रविका लागि प्रमाण भनेर ल्याएकै थिए, राजनीतिक हिसाबको थियो त्यो। अब अहिले पनि त्यसको प्रतिशोध साँच्चै नै प्रमाण गर्ने हो भने अब 12 भाइका कुरा पनि थिए, अहिले कान्तिपुर लेखेका समाचारमा रविको द्वन्द्व फेरि सुरु भएको छ। काङ्ग्रेसको शक्ति हेर्ने हो भने त उनीहरूले भनेको कुरा प्रमाण त देखाउन सक्न अनेक गरेर गर्ला नि त फेरि यो हिसाबमा त कि नसक्न पनि सक्छन्।
होइन, अनेक गरेर हुँदैन, यहाँ प्रमाणित चाहियो र उनीहरूको संसदीय समितिले नै भनिसक्यो सहकारीमा रविको संलग्नता छैन। अब अनेक गरेर के आउँछ र? बाँकी त सब प्रतिशोध मात्रै हुन्छ। अब उनलाई कारवाही गरियो भनेदेखि त्यही 65 करोडमा कारवाही हुने भयो। यहाँ त 65 अरबको कुरा छ, जो बचतकर्ताको कुरा हो। त्यसकारण यो विषयान्तर गरेर बचतकर्तालाई सधैँका लागि अन्यायमा फसाउने कुरा मात्रै हो यो, बाँकी सब प्रतिशोध हुन्छ। अब प्रतिशोध हुन आँट्यो भनेदेखि त महरालाई पनि पक्रिन्छ, महरालाई पक्रिनु हुने रविलाई पक्रिनु नहुने त्यस्तो त केही छैन होला। जहाँ महरालाई नै पक्रियो रबि लामिछाने के कुरा भएर?
त्यो त भएन,
त्यसले गर्दा मुख्य कुरा बचतकर्ताको के हुन्छ भन्ने हो। आखिर बचतकर्ताको त हिनामिना त भएको छ,
एकदमै छ।
जबसम्म त्योमा चिज आउँदैन तबसम्म प्रतिशोध मात्रै हुन्छ। जीवी राई जीवी राई भनेका छन्, कराएका छन् हजारौँ चाहिँ 10 जना त काङ्ग्रेस एमालेको यहाँ नामै आइसक्यो र त्यसमध्ये एकजना के जाति तामाङ भन्नेलाई त सहकारी बोर्डमै यो भर्खरै गरेको छ।
भर्खरै
बिहान मलाई फोन आइरहेको थियो, महिलाको कुरा आइरहेको थियो।
महिलाको कुरा होइन, हो।
अब भनेपछि त यिनीहरू त जो किन उनीहरू नै अहिले इच्छाराम तामाङ भन्ने त कति वर्षदेखि जेलैमा छ नि त।
यिनीहरूले अस्ति चाहिँ भ्रष्टाचारको समय सीमा पनि बाँध्न खोजेका थिए, कारण त्यही थियो। भनेपछि उनीहरूको त प्रश्न छैन उनीहरू के चाहन्छन् भनेर। उनीहरू चाहिँ भ्रष्टाचारीलाई चाहिँ दमन गर्ने होइन, आफूमाथिको आरोप चाहिँ विषयान्तर गर्ने र आफू बच्ने, यहाँ मात्रै छ खेलोमेलो। त्यसकारण एउटा ठुलो स्टेटमेन्ट आएर जस्तो प्रचण्डले नै पनि यो बिचमा जुन किसिमको बवन्डर गर्न खोजेका थिए त्यो माथिबाट थालेको भए त्यसले एउटा रूप लिन सक्थ्यो, तर तलबाट थाले। त्यो भनेको आफू चाहिँ खाइरहने अनि धाकधम्की देखाएर काम चलाइरहने रणनीति थियो। त्यति पनि काङ्ग्रेस एमालेलाई सहमति नभएपछि त्यो सरकारले नै पल्टाउने कुरा भएर पल्टाउनु हुन्छ भनेर जनरलाइजेसन गर्ने पात्र भनेको फेरि प्रचण्ड नै थिए। तिमीले पल्टाउँदा चाहिँ हुने, हामीले पल्टाउँदा नहुने, तिमीले धोका दिँदा हुने, हामीले धोका दिँदा नहुने भनेर खुल्लम खुल्ला तैँले डकैती गर्छस् भने मैले किन गर्नु हुँदैन भन्ने स्टाइलमा गए। तर त्यो त गलत हो नि,
तर अब हजुरले भने जस्तो 21 सिटलाई महत्त्वका साथ हेर्ने अथवा रवि लामिछानेको राजनीति नै सिद्ध्याउने भन्ने दुईवटा कुरा कोणबाट राजनीतिक कुरा गर्ने हो भने यो कुरालाई मध्यबिन्दु राखेर हेर्दाखेरि सङ्गठित अपराधदेखि लिएर सारा प्रयोग गरेर उनको राजनीति सिद्ध्याउने प्लान त केही पक्षको केही पार्टीको हुन सक्ला नि त पहिलाको विरोध हेर्दाखेरि।
होइन? अघि मैले भने हुन सक्ने भएको हुनाले नै महरालाई पक्र्नु हुने, आर्जुलाई थर्काउनु हुने, रवि लामिछानेलाई पक्र्नु किन नहुने, थर्काउनु किन नहुने, त्यो त उनीहरूले नै गरेको अभ्यास हो नि त। तर मैले भने जस्तो शेखर कोइराला पनि टाउको उठाउँदैछन्, केही गरी शेखर कोइरालाले काङ्ग्रेस फुटायो भने त बहुमत त चाहियो होला नि त शेरबहादुर र केपी ओलीलाई, त्यो बहुमत त यो रासोपा मात्रै हो।
चाहियो रासोपा।
त्यस कारण यो सबै खेलखाल हो बाबु, यो तात्विक कुरा होइन। यस्तो कुराको पछाडि लागेर कहीँ पनि पुगिँदैन, सबै यिनीहरूको खेला मेला हो। हामीले भनिदिनु पर्ने कुरा चाहिँ के भने खबरदार, सहकारी बचतकर्ताको नगद तलमाथि होला। यस्ता जाबा कसले के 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 हुन्छ, 65 करोड लान्छन्, यसो थुने यस्तो गर्छन्, महरालाई पनि थुने सारा मान्छे आएको छ यहाँ ठुलो माछो भने यहाँका यी कमैयाहरूले के भयो त? त्यस्तो कुराको पछाडि हामीले लाग्नु हुँदैन। यिनीहरू भनेका मूलत जनविरोधी मान्छे हुन्। लोकतन्त्रको आवरणमा यिनीहरूले चाहिँ चलाएको यो चाहिँ लुटतन्त्र हो यो। त्यस कारणले ठुलो माछो भनेको सहकारी करिब करिब 1 खरब जतिको भन्ने कुरा छ। 65-66 अरबको तथ्याङ्क मैसँग छ, कसले कसले त्यो लुटेको छ भनेर त्यहाँ 98% नै काङ्ग्रेस र एमाले छन्। एउटा पिउसो राप्रपाको छ, 5 अरबको एउटा एमालेको बुङ्गो एउटा, त्यति अरू जम्मै काङ्ग्रेस एमाले छन्। अब अहिले तपाईँले नै भनिहाल्नुभयो सहकारी बोर्डमा त्यसमध्ये एकजनालाई उनीहरूले पुर्याए अनि भनेपछि कारवाही हुन्छ रवि लामिछानेमाथि, त्यो बेकारको कुरा हो, सम्भवै छैन
हो, भने कान्तिपुर र रविको लडाइँ चाहिँ चलिराख्ने भयो होइन आज हेर्दाखेरि।
होइन। त्यो त कान्तिपुरलाई ठिङ्ग्याएन त रवि लामिछानेले, त्यो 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 गर्नै हुँदैन थियो नि त। त्यो त प्रतिशोध हो, प्रतिशोधमा त के हुन्छ के हुन्छ कहाँ भन्नु सकिन्छ, त्यो त हामी देखिरहेको छौँ।
अनेक हुनसक्छ।
ऊ डिबी लामाले नै लगेर चाहिँ राजाले थुनिदिएका थिए। अब ऊ धीरेन्द्रसँगको कलह त्यो छोरी छोरी थिए उनीहरू, बहिनी पनि दिदी बहिनी, धीरेन्द्र चाहिँ हान्ने, कुन छिन् त के कोमलको बहिनीको नाम के हो, तिनी थिइन्। अनि त्योबाट उत्तेजित भएर चाहिँ रानीको उत्तेजनाको प्रतिक्रिया उनले अधिराज कुमारलाई छोड्नु पर्यो। प्रहरीलाई प्रयोग गरेर उनी दाहिने देब्रे गर्थे, सेनाका पनि हायर अथोरिटीहरू उनीहरू दुरुपयोग गर्थे। पछि लास्टमा गएर भरत गुरुङ र भन्नु पऱ्यो डिबी लामा चाहिँ जेलमा पऱ्यो। उनीहरूले गरे हो र त्यो। अहिले पनि उनीहरू पुलिसलाई मात्रै चलाउँछन् नि। यो चोटि पनि यो डिबी यो रवि लामिछानेकै केसमा पनि डिआइजी बनायो नि त्यो पुलिसको एउटालाई, उसलाई नै हानिरहेछन्।
हो हो त,
यो धम्क्याएको रवि लामिछानेलाई, त ठिक ठेगानमा आइनस् भने तेरो हालत त्यही हुन्छ। अब फेरि यो किन यसो उनले भन्नै सक्दैनन्, किनभने भुटानी प्रकरणमा पनि बादललाई त छुन सकेनन् नि त।
सुनै सकेन।
बादलको सल्लाहकार लगेर कोचे, त्यो टोपे भन्ने गरिबलाई लगेर कोचे, बालकृष्ण खाँडलाई छोड्नु परिहाल्यो। स्वयं चाहिँ के अरे केपी ओलीको घरसम्म पुगेको 2.5 करोडको कोलम त्यो वज्राचार्य भन्ने केटाले समातेको भन्ने कुरा छ्याल्लो बेल्लो भएको थियो। न वज्राचार्यलाई उनीहरूले छुन सके, न केपी ओलीलाई छुन सके। टोपे बिचरा गरिब जेल पऱ्यो। के गरेको छ त्यस्तो गरिबले? ऊ त बिचौलिया मात्रै हो नि, दलाली गर्ने मात्रै क्या, निर्णय गर्ने त बादल हो। अब उनीहरूले सचिवलाई पनि लगेर ठोसे, बिचरा गरिब मऱ्यो कि जिउँदो थाहा छैन, कहाँ जोगी भइसक्यो होला त्यो। त्यो कुन दिन गेरु वस्त्र लाएर एकैचोटि रामदेव स्वामी जय भन्दै निस्केला त्यो, फेरि त्यस्तो हालत गराए। उहाँ हामी नभए त मिनबहादुरलाई त सिद्ध्याउन आँटेका थिए यिनीहरूले।
के गरे र मिनबहादुरले? उसले त नगद हालेर मालपोतमा गएर यिनीहरूले सबै वैधानिक रूपले तयार पारेको जग्गा खरिद गरेको मात्रै हो। न विष्णु पौडेललाई केही भयो, न अर्को न्यायाधीश भएकोलाई केही भयो, न बाबुरामलाई केही भयो, न लीलामणि पौडेललाई केही भयो, माकुनेलाई केही हुने भन्ने त कुरै थिएन। मिनबहादुर पो मुख्य योजनाकार हो भनिदियो। अब मिनबहादुरलाई
होइन, यहाँ पनि डाक्टर साहब जस्तै अस्ति रवि लामिछानेलाई पक्रिन लाग्यो भन्ने हल्ला हामीले सुन्यौँ, राति मध्यरातसम्म अनेक भए, तर न्युजहरू ठुलै खालका भनिएका नि रातो पार्टी कान्तिपुर जस्ता न्युजले के लेखे भन्दा डिआइजी एआइजीहरूलाई नि माथिबाट आदेश आएको दुवैजना एआइजी फिर्ता भएर त्यहाँ पक्रिन सकिएन भने त्यस्तो किसिमको हुँदो रहेछ नि त्यहाँ त पत्याउने हो भनेदेखि यो कुरालाई।
त्यस्तो किन पत्याउने? कसैलाई पक्र्नु छ भने त्यसरी पक्रिन्छ। दुर्गालाई त्यसरी पक्रियो, दुर्गालाई पनि त्यही भन्थे होइन, अनि कसरी पक्रियो त दुर्गालाई?
त्यो त भएन फेरि
यस्तो कुरामा हामीले विश्वासै गर्नु हुँदैन, यो सबै प्रोपागेन्डा हो। यो पक्र्ने हो भनेदेखि पहिला पक्र्ने अनि मात्रै पक्रिँदैछ भन्ने कुरा बाहिर आउँछ। यो भनेको नपक्र्ने कुरा हो भनेर बुझ्नुपर्छ। त दुर्गा प्रसादलाई पनि त दुई दिन यही थियो होइन, दुर्गा प्रसादका कार्यकर्ताहरू बसे, फलानु गरे, यहाँ गरे, अब भाग्यो पुलिस भन्थ्यो, भाग्यो त पुलिस।
थियो एकदम,
त्यस कारण राज्यले
चाह्यो भने त जे पनि गर्न सक्छ होइन।
चाह्यो भनेदेखि गोली चलाएर पनि त आफ्नो काम गर, राज्य हो त बाबा। त्यस कारण यस्तो कुरा पछि लाग्नै हुँदैन। पक्र्ने उनीहरूको अहिले निर्णय छैन। पक्र्नु पर्यो भने जुनसुकै बेला पक्र्न सक्छन्, त्यो कसैले रोकेर रोकिँदैन।
राजनीतिक हिसाबमा कुरा गर्दा चाहिँ केपी ओली अमेरिकाबाट आउनुभन्दा अगाडि अथवा केही समय अगाडि पक्रिन्छन् भन्ने किसिमका पनि हजुरले भनेको भनाइ सापट लिँदाखेरि यहाँ प्रोपोगन्डाहरू आइरहेका छन्, त्यो हुनसक्छ सक्दैन?
होइन, त्यो त मन्त्री परिषद निर्णय गर्यो, संसदीय छानबिन समितिका सुझावलाई कार्यान्वयनमा जाने भन्ने सिद्धियो नि त कुरा। त्यो पकडेर गर्ने हो, नपकडी गर्ने हो, कसलाई पक्र्ने हो कसलाई नपक्र्ने हो, जहाँसम्म रवि लामिछानेको कुरा छ उसलाई त अनिवार्य रूपमा चाहिँ दायरामा ल्याउने, किन नामै किटानी छ नि त त्यहाँ। त्यो अन्तर्गत के गर्नुपर्ने कुरा सरकारले सोचेको छ त्यो त गर्छ उसले। ए बाबा, जहाँ खाँडलाई पक्रियो, रवि लामिछाने के के कडी हुन् र भने, जहाँ महरालाई पक्रियो त्यहाँ रवि लामिछाने के, रवि लामिछाने भने के हुन्छ भने नि, नेपालको राजनीतिमा रवि लामिछानेको के स्थान र नाम हो ल भन्नु त? जहाँ महरालाई चाहिँ लगेर थुनिएको छ, जहाँ खाँडलाई लगेर थुनिएको छ, टोपबहादुर जेलमा बसिरहेछन्, रवि लामिछाने के हो ल भन्नु त मलाई? बेकारको कुरा हो यो। सरकारले चाह्यो भने भरे नै हुन्छ त्यो।
अब अमेरिकामा केपी ओलीलाई जुन किसिमका बदनामी समाचार आएको देखिएको छ, उनलाई चाहिँ नि अब झुट सत्य के हो, जुत्ताका कुरा समेत आए, भएका कार्यक्रम स्थगित गर्ने स्थिति हामीले भिडियोमा पनि देख्यौँ। यस्तो भइसकेपछि त यी नेताहरू त त्रसित त रहेछन् नि त, यो हिसाबमा पनि प्रभाव पर्छ यस्ता कुराहरूमा।
होइन, त्यो जुत्ताको कुरा झुटो भन्ने भयो, मैले पनि कहाँ प्रसङ्गवश उल्लेख गरेछु होइन। झुटो समाचार प्रवाह गर्नु गलत हो, जुत्ता खाए जस्तो छैन होइन, अहिले यो बुझिन्छ। त्यसपछि जुन किसिमको हुर्मत त्यहाँ केपी ओलीमाथि लियो, यो केपी ओलीमाथिको हुर्मत होइन, देशमाथिकै एउटा हुर्मत हो भनेर भनेको छु मैले। केपी ओलीसँग केही गर्नु छ भने देशभित्र पो गर्ने हो त, देश बाहिर त ऊ हाम्रो प्रधानमन्त्री हो नि। हाम्रो प्रधानमन्त्रीलाई धुत्कार्नु भनेको त देशलाई धुत्कार्नु हो
तर किन त्यस्तो हुन सक्यो त्यहाँ? त्यत्रो सेटिङबद्ध भएको कार्यक्रमहरूमा किन त्यस्तो भयो?
होइन। किनभने अब उनीहरूको चाहिँ कर्मको त्यो फल हो। यी पनि त त्यही काम गरे हो नि त। टुँडिखेलमा त्यही गरेका थिए, दरबार मार्गमा त्यही गरेका थिए, हनुमान परिसरमा त्यही गरेका थिए, धनकुटामा थप्पडै हानेका थिए। किन त्यस्तो गरे त भन्दा उनीहरूले दुर्गा प्रसाईलाई पनि कालो मोसो लगाएको थिए, किन लगाएको होला त्यो काम भन्नु त? तिनीहरूकै कार्यकर्ता त्यहाँ विस्तारित भएर पुगेका थिए, त्यही गरेर जे सिकाए त्यही गर्ने त हो नि। यिनीहरूले सिकाएकै त्यही छ, अरू के सिकाएको छ र? कसरी अनुसन्धान गर्ने, कसरी अन्वेषण गर्ने, कसरी चाहिँ इन्जिनियरिङ गर्ने, त्यो त सिकाएको छैन नेपालका कार्यकर्तालाई। कसरी चुम्माचाटी गर्ने, कसरी अर्की स्वास्नी उडाउने, कसरी कमिसन बटुलेर गाडी चढ्ने, यिनीहरूले सिकाएकै यही छ। अनि के गरौँ त अरू? त्यहाँ पनि त्यही गरे।
त्यो भोगिराख्ने स्थिति आयो अब।
हाम्रो त त्यही नै हो, हाम्रो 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 पहिचान नै दुष्कर्म भयो क्या, अराजकता, उद्दण्डता भयो। मलाई एकदम चिन्ता लाग्थ्यो विदेशमा नेपालीहरूले जसरी तेरो मेरो गर्थे, यिनीहरू बर्बाद हुन्छन् होला नि भनेर मलाई त्यही बेला पिर लाग्थ्यो। अब अहिले त्यो कुरा नाङ्गे मैले भनिसकेँ, एक ठाउँको नेपाली जहीँको पनि नेपालीमा भन्ने कारण यो थियो। अब यही हरकत यहाँ गर्थे जुन हरकत न्युयोर्कमा गरेका। अब टुँडिखेलमा दुईजना नेता जाँदाखेरि दुत्कार्ने, दरबार मार्गमा दुत्कार्ने, अब हनुमान ढोका परिसरमा जाँदाखेरि केपी ओली गो ब्याक, बालेन शाह जिन्दाबाद भने के हो?
कि तिनीहरू बालेन शाहका कार्यकर्ता भन्ने बुझियो, कि तिनीहरू केपी ओलीका विरोधी भन्ने कुरा बुझियो।
बुझ्यो, सपोर्टर विरोधी।
अब त्यस्तो विवेकहीनता पनि हुन्छ, त्यो चाहिँ अशिष्ट व्यवहार हो नि त। उनीहरूलाई रिस उठेको छ होला, त्यो कुरा मैले माने, उनीहरूलाई भन्दा कम मलाई रिस उठेको होला र, त रिस उठेको छ भन्दैमा मुख छोड्न पाइन्छ त। त्यसकारण राज्य अलिकति उदात्त पनि हुनुपर्छ, जसरी धरपकड गरिरहेछ इत्यादि गरिरहेछ। व्यथिति विकृति विसङ्गति छ र युवाहरू उत्तेजित छन्। यहाँ मलाई अहिले पनि कति खबर तारन्तार आइरहन्छ, मेडिकल काउन्सिलले लिएको परीक्षामा फ्रड भयो, धाँधलीहरू भए, गलत नतिजा आयो, डाक्टर साहब बोलिदिनु पर्यो, डाक्टर साहब बोलिदिनु पर्यो। अब समाचारहरू चाहिँ समुचित तरिकाले आइदिने भएदेखि म माथि उनीहरू ठोकिनु पर्ने थिएन नि। तर समाचार प्रायोजित हुन्छन्, यहाँ मोलतोल गरेर समाचार छापिन्छ, 12 बाई भनेको त्यही हो। यो असन्तुष्टि त छ नि त। यी असन्तुष्टहरूलाई चाहिँ न्याय दिन सक्यो भने आफसे आफ यस्ता चाहिँ प्रतिक्रियाहरू सम्हालिएर जान्छन्। तर अब यहाँ कि त छैनस् कि म छैन, म गयो चिज, त्यसपछि त हुने यस्तै नै हो।
अहिले यो नयाँ सरकार बनेपछि केपी ओली सुरुवातदेखि नै कुलमान प्रकरण, बालेन शाहसँगको टकराव दोहोरिने देखियो। अहिलेको यो अवस्थाले गर्दा सोचे जस्तो फरक पाइयो होइन यो स्थिति, यो सरकारका प्रधानमन्त्री अथवा सरकारलाई गरिएको व्यवहार र एक्टिभिटिज हेर्दाखेरि हेरौँ न।
होइन, अब यो त केपी ओलीको त कार्यशैली सर्वथा गलत भएर आएको छ। उनका अभिव्यक्तिहरू अराजनीतिक हुन्छन् र उनी स्वेच्छाचारी र अहङ्कारी स्वभावका शासक हुन्, जुन ल्याकत उनीसँग छैन। केही कुरा जस्तो एउटा इस्टाब्लिस मान्छेले केही कुरा भन्यो भने भनेको भने हुन्छ, तर जो मान्छे चाहिँ काम चलाउँछ उसले आफूलाई म भयङ्कर हुँ भनेर ठान्यो भने समस्या उत्पन्न हुन्छ। केपी ओलीको समस्या त्यही नै हो, उनीमा सामाजिकीकरणको समस्या छ। किन लामो समय उनी जेल बसे, प्रहरीको चरम दमन उनले खेप्नु पर्यो, त्यसपछि उनमा एक खालको संस्कार बस्यो। अब जेलबाट बाहिर आएपछि वातावरण सुगम भयो, उनी त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुगेपछि म ठुलो मान्छे हुँ, म प्रधानमन्त्री हुँ, म नेता हुँ, म 14 वर्ष जेल बसेको हुँ भन्ने अहङ्कार उनको मनमा पस्यो। अब कार्यकर्ताहरूले त्यहाँभित्र चाहिँ सामूहिक नेतृत्वको प्रणाली हुन्थ्यो भने, जुन हाम्रो पालामा थियो पनि, सामूहिक नेतृत्व प्रणाली हुन्थ्यो भनेदेखि उनका कार्यशैलीहरूमा करेक्सन गर्ने सम्भावना हुन्थ्यो। यिनीहरूले त अब केपी बा I love you पो भन्न थाले। अब केपी बा I love you भन्ने उनको फोटो टाँस्ने कुरालाई वैधता दिने यिनीहरू नै हुन्। एक कुरालाई टिपेर Balen Shah I love you भनेका हुन् युवाहरूले। अब आफूले भन्दाखेरि चाहिँ त्यो कुरा हुने, अरूले भन्दाखेरि चाहिँ त्यो कुरा नहुने, त्यस्तो त हुँदैन। त्यस कारणले व्यवहारद्वारा नै नेतृत्वले आफ्नो जुन औचित्य हो त्यो चाहिँ सिद्ध गर्नुपर्नेमा उनीहरूले चाहिँ जबरजस्ती मलाई मान, केपी बा I love you भन्न थाले। अब भक्तहरूले भनेहरूलाई त्यो कुरा मैले माने, तर जम्मैले त्यो कुरा हुन सकिँदैन नि। ती पनि एयरपोर्टमा काँपेर चाहिँ केपी ओलीलाई ढोक्दै गरेका ठुल्ठुला प्राडाहरू मैले देखाएको थिएँ। सुरेन्द्र केसीले त्यो गर्न सक्दैन नि, दासत्व हो नि। त्यसको सट्टा बरु एउटा आर्टिकल लेख्नु न, त्यो राम्रो हुन्छ। त्यहाँ गएर हजुर भनेर त्यो तातो घाममा त्यो कुनै बौद्धिक व्यक्तिले गर्ने काम हो, तर त्यस्ता प्राडा पनि देखिए देशमा। त्यसपछि प्राडाहरूकै हुर्मत हुन पुग्यो।
यो अवस्था हुँदा काङ्ग्रेसले दिएको साथ जुन छ, काङ्ग्रेसले चाहिँ के सोच्नुपर्ने कुरा हो त्यसमा? ऊ एउटा लोकतान्त्रिक पार्टी भन्छ।
होइन, काङ्ग्रेसको त उसको बाध्यता भयो, उनीहरू गठबन्धनमा छन् र गठबन्धनका जो मान्यताहरू हुन्छन्, जस्तो अहिले संविधान संशोधन इत्यादि भनेका छन्, त्यस्ता खालका के के छन् जसको आधारमा उनीहरू गठबन्धन बनाएको छ, त्यो कुरालाई चाहिँ अहिले अपनाउनुको विकल्प त काङ्ग्रेससँग पनि भएन, एमालेसँग पनि भएन। सबैलाई थाहा छ काङ्ग्रेसको लाइन अफ एक्सन आफ्नै छ, एमालेको लाइन अफ एक्सन छ। शेखर कोइराला त कराउन थाली पनि सके। अब त्यसबाट उनीहरूको अपरिपक्वता बाहिर आउँछ। अब तिनै शेखर कोइराला हुन्, माओवादीसँग गठबन्धन पनि भएन भन्दै हिँड्थे र कोशी प्रदेशको सरकार फेर्दै हिँड्थे, विद्रोह नै गरेर कोशी प्रदेशको सरकार बनाएको होइन त हिजो शेखर कोइरालाले। ल भएको त भनेर नेतृत्व चाहिँ एमालेसँग गठबन्धनमा आयो, फेरि कचाकुचुक गर्छन्। त यो खालको जुन मनोवृत्ति नेपालको राजनीतिमा हाबी भयो, अब त्यसको कोपमा यहाँको राजनीति पर्यो।
अब यहाँ गगन थापाहरू यिनी रविहरूसँग एट्याक गर्थे, अहिले के अरे देउवासँग मिलेर उसको राजनीति, रविले यो मुद्दा जित्ने अथवा हार्ने, गगनले राजनीति गर्ने या नगर्ने भन्ने कुरामा त्यो सानो कुरो मान्ने कि के हो, यो बहस पनि सुन्नु पाएको छ नि हामीले।
होइन, उनी त डिमोरलाइज भयो नि त। रबि लामिछाने ठगै हुन्, सहकारी ठगेकै छ भन्ने गगन थापा थियो, अहिले त्यो कुरा पुष्टि भएन। त्यसपछि कसरी बोल्ने त? अनि अबको प्रधानमन्त्री देउपा नै हुन् भन्न थाले, किनभने यता शेखर यो गठबन्धन भएन भन्दैछन्। अब कति यी बुढाहरूको चाहिँ अत्याचार सहने भन्ने पनि लाग्यो होला चाहिँ गगन थापालाई। बुढै मान्नु छ भने बरु 81 वर्षकै बुढो मानु भनेर 2 वर्ष पछाडिको प्रधानमन्त्री पनि देउपै हो भन्न थाले गगन थापा। यसबाट उनले हात उठाएको देखिन्छ। अब उनका के के नीति कार्यनीतिहरू छन् ती चाहिँ समयक्रममा आयो भने हामी थप भन्न सक्छौँ, अन्यथा बडा डिमोरलाइजेसनको स्थितिमा गगन थापाहरू छन्। विश्वप्रकाशको कुरा पनि ती जोडिन्छ, किनभने प्रदीप पौडेलले पनि केही गर्न सकिरहेको पाइँदैन, किन त्यहाँ केही गर्न सक्ने भन्ने कुरै छैन। मै गए पनि केही गर्न सकिँदैन भन्ने कारण यही हो। त्यसकारण मैले भने हाम्रो सिटिजनती चाहिँ अलिकति बढ्नु पर्यो र पार्टीभित्रका कार्यकर्ताले अन्धभक्त दासको जस्तो रवैया अपनाउनु भएन, औँला ठडाउनु पर्यो। के हो यो? हामी त लोकतन्त्रको लागि लडेको, हामी जनयुद्ध लडेको, हामी यस्तो गरेको, तर आचरण त हाम्रो ठ्याक्कै यस्तो उल्टो भयो नि त। लोकतन्त्रमा लोग्ने पछाडि लोग्नेको स्वास्नी यही हो लोकतन्त्र भनेको भनेर प्रश्न उठाउनु पर्यो। अब उनीहरू चाहिँ त्यहाँ दासत्व स्वीकार गर्छन् भने हाम्रो त त्यसमा हाम्रो हकदैया नै बन्दैन, पद नपाएर भनिदिइहाल्छन्। हामीले त अलिकति एउटा सन्दर्भ सामग्री पस्किदिने मात्रै हो, त्यसैबाट काम चल्यो भने चल्यो, चलेन भने सक्यो, त्यो नियति हो, झेल्नुपर्छ भनेको छु मैले।
डाक्टर साहब, यी कुरा भइराख्दाखेरि नि हजुरको धेरै समयपछि एउटा सार्वजनिक कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भएको कुरा देख्यौँ, अन्तर्क्रिया र धेरै कुराकानी पनि भए, तर यो बिचमा प्रचण्डसँग भेट भएको कुरालाई उनले फोटो राखेर जुन कुरा लेखेका छन् र रविन्द्र मिश्रको यो किसिमको प्रचण्डको बारेमा भनाइ र यो अहिलेको राजनीतिको कुरा देखिएको छ, रविन्द्रको कुरा के हो र प्रचण्डले के गर्न खोजे?
होइन, रविन्द्र मिश्रले प्रचण्डले महेन्द्रलाई प्रशंसा गरे, सहकार्य हो कि लगायतका कुराहरू चाहिँ सोसियल मिडियामा मैले पनि देखेँ। तर पछिल्लो पटक यो प्रचण्डकै सचिवालयले चाहिँ विज्ञप्ति जारी गरेर हामीलाई मिसकोट गरेको रविन्द्र मिश्रले भनेपछि त सिद्धि भयो नि त। मैले पहिल्यै अनुमान गरेको थिएँ यो हुन सक्दैन भनेर। प्रचण्ड राजा ल्याउने खेलमा सामेल हुन्छन् भन्ने कुरा म विश्वास गर्दिनँ, तर यिनीहरू चित्त नबुझ्ने बित्तिकै भनिदिइहाल्छन्। अब प्रचण्डले के अरे रवि लामी के अरे रविन्द्र मिश्रले जे जति भनेका छन् त्यो सबै मलाई व्यङ्ग्य जस्तो लाग्छ।
तर उनले प्रचण्डलाई सम्मान पनि गरेका छन्, यो गणतन्त्रका नायक नै प्रचण्ड, उनले गर्दा संविधान सभा आएको नभए हुँदैन थियो भन्ने कुरा पनि लेखेका छन् है, खण्डन गरेर सचिवालयको उसलाई प्रचण्डलाई।
प्रचण्डका नायक, प्रचण्ड गणतन्त्रका नायक हुन् त्यो उनले भनिरहनु पर्दैन नि, उनको सचिवालय छ, उनको प्रवक्ता छ नि।
नायक।
रविन्द्र मिश्र प्रचण्डका प्रवक्ता हुन् र त्यसो भने प्रचण्ड गणतन्त्रका नायक हुन् भने उनी चाहिँ के हुन् त?
अब यहाँ त उनले केसँग भन्यो भने ठुल्ठुला पार्टीहरूले आफ्नो कार्यालयमा प्रचण्डको फोटो झुन्डाउनसम्म उनको आग्रह छ क्या, यो कुरा कतिको सर्वमान्य हुन्छ त?
अनि त्यो उनको मैले देख्दाखेरि त्यो सबै व्यङ्ग्यात्मक हो। तिमीहरू प्रचण्डका दास हो, झोले हो, के ठुलो कुरा गर्छौ भने जस्तो बुझ्छु म। अब तपाईँहरू के बुझ्नुहुन्छ त्यो तपाईँहरूको छुटको कुरा हो। म यसलाई चाहिँ मैले अन्त पनि देखेँ, माओवादीका कतिपय माओवादीका युवाहरूले पनि त्यो चिजलाई सेयर गरेर फलानु गरेको पनि मैले देखेँ। त्यो सबै उनीहरूको नासमझदारी जस्तो लाग्छ मलाई। प्रचण्ड रविन्द्र मिश्र त्यस दिन जुन दिन हामी भेला भएका थियौँ त्यसमा मैले जुन कुरा भनेको थिएँ त्यो ठिकै भनेको छु जस्तो अहिले आएर लाग्दैछ। किनभने हामीले भनेको नमान्ने मध्येमा रविन्द्र मिश्र पनि हुन्। हामीलाई हाम्रो कुनै पनि कुरा यिनले सुनेको रेकर्ड छैन लगायतको कुरा मैले त्यहाँ भनेको थिएँ। अब अहिले उनी चाहिँ प्रचण्डको महिमा मण्डन गर्दैछन् कि प्रचण्डलाई चाहिँ उनी एक्सपोज गर्दैछन् त भनेपछि उनको आस्थाबाट हेर्ने हो भने त एक्सपोज गर्दैछन्, नेपालको राजनीतिबाट हेर्ने हो भनेदेखि त महिमा मण्डन गर्दैछन्।
एकदमै।
र यिनीहरूले के बुझे भने यो चाहिँ माओवादी र राप्रपा सहकार्यतर्फको एउटा कदम हो भन्ने रूपमा बुझेँ। म त्यो बुझ्दिनँ, मलाई त्यो हो भन्ने लाग्दैन। अब किन रविन्द्र मिश्र त्यहाँ गए त्यो चाहिँ मैले बुझेको छैन र जुन सम्मान रविन्द्र मिश्रले त्यहाँ पाए त्यो पनि मैले बुझेको छैन। किनभने अत्यन्त माओवादीलाई दुत्कार्ने मध्येमा एक रविन्द्र मिश्र पनि हुन्। अब मलाई त कहिलेकाहीँ यो सब हास्यास्पद जस्तो पनि लाग्छ। उनीहरू नै जानुन् के गरेको।
होइन, राप्रपाको नेता भएकोले कुनै अफिसियल भेट पनि देखिएन होइन त?
अनि अफिसियल भेटै होला, तर अब हामीले नचिनेको र प्रचण्डहरूलाई यिनीहरूलाई त हामी राम्रोसँग चिन्छौँ नि। यिनीहरू कसलाई कति महत्त्व दिने, कसको विचारलाई कुन रूपमा लिन्छन् भन्ने कुरा हामीलाई पनि त थाहा छ। त्यो हिसाबमा मैले भनेको अब यसमा केही होला, चालबाजी होला, केही व्यक्तिगत कुराहरू होलान्, अरू केही होला, तर जे जति कुरा बाहिर आएका छन् त्यो चाहिँ त्यो व्यङ्ग्यात्मक जस्तो लाग्छ मलाई, वास्तविक जस्तो लाग्छ।
अब अहिले उसँग दुई दुई पटक लडेका प्रकाशमान सिंहसँग पनि उनले लेखेका छन्, एक्लै एक्लै फाइट गर्ने हो, एक्लै एक्लै फाइट गर्ने पनि तपाईँलाई दुई दुई पटक लडाइदिन्थेँ, तर विभिन्न हत्कण्डा गरेर तपाईँले जित्नु भएको हो, तर गरे पनि तपाईँले केही गर्नुभएको छैन, तपाईँको भन्दा बढी मेरो 100 गुणा बढी मेरो चाहिँ नि चाम छ भनेर समेत लेखे 23 घन्टा अगाडि प्रकाशमान सिंहसँग पनि यिनले के गर्न खोज्दैछन् त?
त्यो उनको भनाइ गलत हो। उनलाई हामीले हराइदिएको, किन प्रकाशमानलाई उनलाई हामीले हराइदिएको क्या? 100 भोटले त 50वटा भोटले हारेका त हुन्। उनले हामीसँग सहकार्य गरेको भए हामीले जिताइदिन्थ्यौँ क्या रविन्द्र। किन उनी वास्तविकतामा उभिँदैनन्? उनी आफ्नो अहङ्कारले हारेका हुन्। उनले चाहिँ बालकृष्ण
नेउपाने
नेउपानेलाई मात्रै मिलाएको भए 400-500 भोटले जित्थे, रमेश खरेललाई मिलाएको भएदेखि त 4000 भोटले जित्थे।
अर्को पुकार
किन कसैलाई चाहिँ घोचपेच गरिरहने हो रविन्द्र मिश्रले? आफ्नो अहङ्कारले उनी हारेका हुन्। राजनीतिमा अहङ्कारको अर्थ हुँदैन।
होइन, उपप्रधान यसै जितेर पनि तपाईँले केही गर्नु भएन अन्तिममा भनेका छन्। जुन दिन म तपाईँलाई हराउँछु नि त्यस दिन बल्ल यो देशको वास्तविक रूपान्तरणको शङ्खनाद हुनेछ, यसलाई शाब्दिक होइन प्रतीकात्मक रूपमा बुझ्नु होला भनेर एट्याक हाने नि। तर प्रकाशमान अहिले आएर
होइन, त्यसको के अर्थ छ भनेको? प्रकाशमानको के दोष छ भनेको? के गरेको छ त्यो गरिबले र प्रकाशमान भन्छन् यिनीहरू? प्रतिस्पर्धामा गए होइन, प्रतिस्पर्धामा गएपछि यस्तो अहङ्कार थियो।
गए।
प्रकाशमानमा त त्यस्तो अहङ्कार छैन नि त। आफै राजनीतिलाई व्यापार गर्ने मानिसहरू हुन् तिनीहरू, त्यो कमजोरी छँदैछ। आफै अवसरवादी छन् प्रकाशमान, त्यो पनि छँदैछ। तर रविन्द्र मिश्रहरू जस्तो अहङ्कारी छैनन् नि त। जनताका बिचमा जाने नेता अहङ्कारी भयो भने त्यो समाप्त हुन्छ क्या। रविन्द्र मिश्रको भएकै त्यही हो। अनि कसैलाई उनले चाहिँ चुनौती दिनुपर्ने अवस्था के छ? मलाई नै प्रत्यक्ष छ नि त। मैले नै यो बीबीसीवाला प्रकरण भनेको थिएँ। त्यो प्रकरणमा मसँग उनीहरूले पङ्गा लिन खोजेका थिए। मैले त्यो गलत आशयबाट त्यो कुरा भनेको थिइनँ। मैले खालि यो त नेपाललाई इन्डियामा मिलाए कसो हुन्छ भन्ने बीबीसीको संस्थामा काम गर्ने मान्छे होइन रविन्द्र मिश्र भनेको।
हो त,
मैले यो कुरा भनेको थिएँ। उनले विज्ञप्ति जारी गरे, त्यो पत्रिकालाई त्यो टिभीलाई थर्काए, मलाई दुत्कारे, सबै कुरा गरे। लास्टमा उनले मलाई फोन गरे, तपाईँ मेरो निर्वाचन क्षेत्रको भन्ने मलाई थाहा थिएन, तपाईँ त मेरो निर्वाचन क्षेत्रको हुनुहुँदो रहेछ केसीजी भने है। अनि मैले भने त्यही त रविन्द्रजी, अब तपाईँसँग मैले सुरुमै कुराकानी गर्न चाहेको थिएँ मात्रै के त्यो चाहिँ तपाईँ मसँग कुरा नगर्नुहोस्, तपाईँले त्यो मलाई भनेकै हो, तपाईँ मलाई भोट दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भने नदिनुहोस्। भनेपछि मैले तपाईँ भए यस्तो अवस्थामा भोट हाल्नुहुन्छ कि हाल्नु ल भन्नु त।
हाल्न सक्दैन।
अनि उनको पराजयको कारण यो हो। उनलाई म अहिले पनि भन्छु, उनले यदि चुनाव जित्नु छ भने यो स्वभाव उनले बदल्नुपर्छ, फेरि हारिन्छ। नेपाली मतदाताहरूको मनोविज्ञान बुझ्नु राम्रो
प्रकाशमा भने अर्को उठे पनि
भनिहालेँ नि मैले। प्रकाश त्यस्तो गरिबलाई किन विषय बनाउने, यहाँ के गरेको छ र प्रकाशमा? एउटा बिचरा किच्चा हाँस्छ, मृदुभाषी छ, गणेशमानको छोरो भनेर।
होइन त बाल मन्दिरमा उनकी दिदीलाई जोगाएको भन्ने कुरा पनि जोडेका छन् क्या रविन्द्र मिश्रले खास चाहिँ अहिलेसम्म जोगाएर यसो गर्नुभयो भन्ने कुरा रहेछ।
अनि सबैलाई त जोगाइएकै छ नि त। ऊ बालुवाटारमा जोगाइयो, भुटानीमा जोगाइयो, कसलाई चाहिँ जोगाइएन त? सबैलाई जोगाएको छ। त्यो प्रकाशमानको दोष हो त?
रविन्द्रले यो बुझे,
अब त्यो कमजोरलाई थुनिन्छ, बलशालीलाई चाहिँ जोगाइन्छ, यही होइन नियम?
त्यही नै देखिएको छ अहिलेसम्म।
त्यस कारणले त्यसमा किन प्रकाशमानलाई चाहिँ अखानो बनाउनु पर्यो? राप्रपाकै पनि त के अरे सहकारी विचलन गर्नेको नाम छ त।
हो,
उनी पनि भागे छिन् त चितवनबाट, कसले बचाएको त उनलाई?
अहिलेसम्म फरार त्यही पार्टीको हो
अनि त्यही पार्टीको हो नि त, कसले बचाएको त उनलाई चाहिँ? अनि प्रकाशमानले आफ्नो छोरीलाई बचाउँदैन, दिदीलाई बचाउँदैन?
दिदीलाई।
त्यो स्वाभाविकै हो। तर हिजैदेखि यिनीहरूले यो कुरा गरिरहेछ, बाल मन्दिरको कुरालाई यिनीहरूले इग्नोर गरेछ, बालुवाटारको कुरालाई चाहिँ हाइलाइट गरेछ। त्यो प्रकाशमानको सँग सम्बन्धित छैन नि त यो।
यो त हिजोदेखिको नीति छ, नेपालकै नीति छ, नेपाल राष्ट्रको नीति भनौँ न त्यो। किनभने प्रकाशमानको बाउले ठुलो लगानी गरेको थियो, छोरीले त्यही जगमा त्यो सब गरेकी थिए।
होइन। अब रविन्द्र भनेका वैकल्पिक राजनीतिबाट आएका, अहिले राप्रपामा गए, अब के के गर्छन् हेर्दै जाउँ।
कुरो यति हो।
अब हजुरले नै बुझेको होला उनलाई।
रविन्द्र मिश्र होइन, र अरू कुरामा उनी अविचलित भएर लागि परेका छन्, यो उनको सकारात्मक कुरा हो। तर उनमा अहङ्कार छ, किनभने उनी अराजनीतिक मान्छे हुन्। राजनीतिक मान्छेले मात्रै दिमागमा अहङ्कार बोकेर हिँड्दैन, कि राजनीतिमा अहङ्कारले काम गर्दैन नि त। राजनीतिमा त फुलको माला पनि लाग्छ, कालो मोसो पनि दलिन्छ। राजनीतिमा यस्तो कुरा हुन्छ नि त। रविन्द्र मिश्र चाहिँ राजनीतिबाट नआएको साधारण एउटा अखबारको एउटा रेडियोको चाहिँ समाचार वाचक रिपोर्टर यस्तै केही भएर अब ठाउँमा जन्मिए, सम्भ्रान्त परिवारमा थिए, राम्रो शिक्षा लिए, अङ्ग्रेजी बोल्न जाने, त्यो ठुलो कुरा हुन्छ। फेरि अङ्ग्रेजी बोल्न जाने र सुट लगायो भने त सकिएको होइन। राजनीतिमा जनतासँग भिज्नुपर्छ, राजनीतिक त्याग बलिदान हुनुपर्छ, निरन्तरता चाहिन्छ। राजनीति भनेको त्यो चिज हो नि त। म अचम्म लाग्यो जुन मत रविन्द्र मिश्रले पाएका छन्, म स्तब्ध भएको। हाल्दैन त मान्छेले त राप्रपालाई त भोट त ज्यान ज्ञानी हाल्दैन। कमल थापाले एकचोटि चुनाव जितेका छैन जिन्दगीमा। कृष्णप्रसाद भट्टराईले कहिले चुनाव जितेर मर्ने बेला एकचोटि त्यो वीरगन्जमा जम्मै लगेर के के गरेर बाहेक उनले छात्र सङ्घको युनियनको निर्वाचन पनि जितेका छैन। किनभने अब उनी दब्दैनन्, फकट स्वभावको छन्, यता र उता भनिदिन्छन्, भोट हाल्छन् त मान्छेले। त्यसकारण रविन्द्र मिश्रले त्यति कुरा बुझिदिए भनेदेखि मलाई एकदम लोभ लाग्छ कि रविन्द्र मिश्र त्यो हाउसमा भइदिएको भए त्यो हाउसको सुन्दरता हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त्यो बेला भनेको पनि थिएँ। त्यो हिसाबले त म त रविन्द्र मिश्रको मतदाता पक्षधर हुँ। मैले म जस्तो मान्छेले हाल्ने मत भनेको रविन्द्र मिश्र जस्तो हो मैले भनेको थिएँ। त्यसलाई उनले कसरी बुझेछन् भने मलाई भोट हाल्छु भन्ने तपाईँको इच्छा रहेछ, त्यस्तै छ भने हालिदिनुहोस् न, उनले यसरी बुझेको रहेछ। हाल्ने भए पनि अब त मैले हाल्ने भयो नि त हो। यो चाहिँ उनको पराजयको कारण हो।
अब अहिले एक लाखले खेल्ने हो भन्ने टाइपमा गए। अब त्यो
अब त्यसो गरे त अनि के भने त त्यस्तो नेताले त्यस्तो त्यो बोली बोल्नै हुँदैन। ऊ त विनयशील हुनुपर्छ, संयमित हुनुपर्छ, सन्तुलित हुनुपर्छ। नेता भन्ने त हुनुपर्ने यस्तो हो नि त, त्यसरी हुँदैन। नेता त संयमित पो हुनुपर्छ। एक्ला एक्लै खेल्ने भनेको त त्यो त अखडामा बोल्ने चाहिँ कुस्तीबाजले बोल्ने भाषा होइन। रविन्द्र मिश्र जस्तो राप्रपाको सेकेन्ड म्यानले त्यस्तो भाषा बोल्दै हिँड्नुहुन्छ त, त्यो त आपत्तिजनक छ र त्यसले नै उनलाई हार्ने ठाउँमा पुर्याइदिएको हो। कुनै प्रकाशमानले उनलाई हराइएको होइन, हामीले हराएको हो।
अब यस्ता अब प्रतिक्रिया सब आएका मान्छे जन्मी, धेरैले भोट लगाए, कतिले जिते। अब बालेन शाहको कुरा छुट्टै छ डाक्टर साहब, यो अहिलेसम्मको विभिन्न कुस्ती पनि छ उसँग, सरकारसँग परेको लडाइँ, बालेन शाहले के गर्दैछन् अहिले खासमा?
होइन। बालेन शाह त साधारण एउटा नगरपालिकाका मेयर हुन् होइन। अब उनीसँग चाहिँ राष्ट्रिय स्तरका दलहरूले किन पङ्गा लिँदै हिँड्नु पर्यो मैले यो बुझिनँ। अरू सबै मैले बुझेको छु। बालेन शाह एउटा गन्तव्यमा हिँडेका छन्, त्यो गन्तव्य भोलि मात्रै प्रकट हुन्छ। जति बालेन शाहलाई चलाउँछन् त्यति नै बालेन शाहलाई फाइदा हुन्छ जुन भइरहेछ।
यता डाक्टर साहब अन्तिममा अस्ति नै हजुरले कुरा गर्नुभएको छ हामीसँग, एकजना चेली जुन आशिका तामाङ छिन्, उनले एयरपोर्टमा भएका कुरामा हजुरले बोलेको कुरा, त्यसपछि दक्षिणकाली मन्दिरमा गराएको कुरा, यो जुन पार्किङको कुरा हुँदाहुँदै सूर्यविनायक नगरपालिकाको एउटा पुल रहेछ साँगाको छेउमा, त्यहाँ त्यो पुलमा उठाएको पैसालाई उनले विरोध गरेर च्यातेको टाँसेको कुराहरू, शुल्क दिनुपर्छ भन्ने कुरा लेखिएको कुरालाई च्यातेको र त्यो विरोध गरेको कुरा लिएर सूर्यविनायक नगरपालिकाका सम्पूर्ण पदाधिकारीले अथवा मेयरको हस्ताक्षरमा उनलाई चाहिँ जगाती प्रहरी कार्यालयमा जारी दिएको रहेछ, यो गर्न हुँदैन, हामीले पर्यटकीय स्थल भनेर पैसा लिएको भन्ने कुरा रहेछ। र उनले अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्ने भइछिन्। यो कुरा के हो डाक्टर साहब, हजुरले पनि वाच गर्नुभएको रहेछ, आशिका तामाङले गर्न खोजेको के हो र यसरी एट्याक किन हुन्छ?
आशिका तामाङले यस तरिकाले जनतालाई धुत्ने जुन दुष्प्रवृत्ति हाबी छ त्यस विरुद्धको प्रतिक्रिया हो यो होइन। यसरी लुट्ने कुरा मधेसवादी माओवादी इत्यादिले नै सिकाएको हो। त्यति बेर म चाहिँ सौरामा गइरहेको थिएँ, माओवादी बल्ल शान्ति प्रक्रियामा आइरहेको थियो। हरेक 3 किलोमिटरमा एउटा एउटा ढाट हुन्थ्यो, यसो गरेर ढाट लाउने, 5 रुपियाँ ल्याउनुहोस् भनिहाल्ने। अब माओवादीको समय थियो, बाङ्ग गोली हान्थ्यो भने ज्यानै जाने कुरा भइहाल्यो। यसरी चाहिँ जनतालाई धुत्ने लुट्ने यी दुष्प्रवृत्तिहरू पछिल्लो कालमा हाबी भएको देखिन्छ। अन्यथा पञ्चायत गएको खेलकुद परिषदको अलोकप्रियता, शरदचन्द्र शाहको अलोकप्रियता, ढाटमा 10 पैसा उठाउँथे क्या खेलकुदको लागि भनेर। वास्तवमा त्यो पवित्र कार्य थियो, तर शरदचन्द्र शाह एकदमै बदनाम थिए। त्यो बदनाम विस्तारित हुँदै हुँदै अन्ततः पञ्चायत नै गयो। अब यहाँ आउँदाखेरि जनताबाट यसरी ठाउँ ठाउँमा रकम लिने कुरा चाहिँ देखिएको छ। यो राज्यको नै होला इत्यादि होला भनेर हामी समेत मौन बस्थ्यौँ, तर यो चाहिँ दलका कार्यकर्ताहरूले गरेको भन्ने पछिल्लो यो न्यु रोडको र अन्य ठाउँका चाहिँ व्यवहारहरूले देखियो।
निरोडको पनि देखियो नि पार्किङ।
खास गरी प्रधानमन्त्रीले किन चाहिँ शुल्क लिनु नलिने भन्ने जवाफमा नगरपालिकाले, अघि नगरपालिकाको पनि कुरा गर्नुभयो, मेयरको बालेन शाहको, म दिन्छु त्यसो भने भनिदिए।
हो।
अनि बालेनले चाहिँ नगरपालिकाले चाहिँ दिने, प्रधानमन्त्रीले चाहिँ दिन्न भन्ने कुरालाई त सर्वसाधारणले त भयङ्कर रूपमा लियो नि त। त्यसपछि मानिसमा एउटा जिज्ञासा आइरहेछ र यो के नाम अरे बहिनीको आशिकाको कुरा आइरहेछ र उनले हिम्मत गरिराखेकी छिन् होइन।
आशिका तामाङ
मलाई यसमा बारम्बार सोध्ने पनि गरिएको छ, मैले देश विदेशमा पनि देखेको छु, यसरी पैसा लिने प्रचलन हुन्छ
जस्तै पर्यटकीय स्थल भनेर पुलमा लिएको हो भनेर नगरपालिकाको निर्णय छ, त्यो हिसाबमा उनले एट्याक गर्न पाउँदैनन् भनेर चाहिँ उनलाई जारी दियो क्या।
होइन। उसले त्यही त, उसले चाहिँ त्यो दुरुपयोग गरेको छ कि छैन भन्ने मुख्य कुरा र नगरपालिकाले त्यो गर्यो भने हामीले दुरुपयोग गरेका छैनौँ, निर्णयअनुसार लिएको हो र यो नगरपालिकाको क्षेत्राधिकार हो भन्ने कुरा उसले गरिरहेछ। यहाँ भ्रम के छ भने बिचौलियाहरूले गोज्छन् कि भन्ने भएर न्यु रोड त एउटा उदाहरण भयो नि त, 1 अरबको कारोबार हुँदो रहेछ त्यहाँ। त्यसपछि यो चिज बदनाम भयो, त्यो बदनाम भएको स्थितिलाई टेकेर आशिका तामाङले चाहिँ त्यो गरेकी हुन्। अब उनी कहाँसम्म जान्छन्, उनको हिम्मत कति छ त्यो भन्न सकिँदैन, तर यो स्तुत्य हिम्मत हो। यो यसरी पैसा लिन उठाउन पाइँदैन। सानो पैसा ल्याओस् न, 3 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ ल्याओस् न, तर परिणाम पनि देख्ने गरी पाइयोस्। म हिजो चाहिँ राजेन्द्र पाण्डेको चुनाव क्षेत्रमा पुगेको थिएँ धादिङमा।
हो।
के भन्ने त्यो सडकको त कुरै नगर्नु न, नगरपालिकासँग स्रोत नभएको होइन नि त। एउटा डोजर लगेर सम्याइ मात्रै दिए पनि त हुने हो, अथवा त्यो गाह्रो हुन्छ भने 20,000 रुपियाँ मजदुरले नै पनि त्यो बाटो सम्याइदिनेमा त्यो यति डरलाग्दो र खतरनाक छ कि त्यो कुरै नगर्नु। त्यसो भने स्रोत अब जस्तो त्यसले पनि उठायो, त्यो त्यसरी उठाइएको स्रोत चाहिँ समुचित तरिकाले प्रयोग हुन्छ कि हुँदैन। जस्तो तपाईँ धुलीखेलतिर अहिले नै जानुभयो भनेदेखि त्यो आवागमन नै अवरुद्ध थियो, दोलाखालबाट धुलीखेलबाट ओह्रालो बाटो स्थिति त्यो देखेपछि पैसा उठाएको उठाइ गर्ने, बजेट आएको आएकै हुने, जनताले चाहिँ काठमाडौँ नै हेर्नुहोस् न, कुन चाहिँ काठमाडौँको बाटो व्यवस्थित छ अहिले भन्नु त।
हजुर हो,
ल ल घटेकोले जाउँ, अहिले नै जाउँ, घटेको कस्तो छ?
कुनै पनि छैन।
अनि पैसा चाहिँ उठाएको उठाइ गर्ने, स्थानीय तह चाहिँ शक्तिशाली भयो भनेर बजेट विनियोजन भएको भए हुने, अनि नागरिकले चाहिँ त्यस्तो जीवन बुवार्तन गर्नुपर्ने भइसकेपछिको प्रतिक्रिया चाहिँ यासिका तामाङ हुन्। मैले बुझेको यासिका तामाङको त्यो प्रतिक्रिया हो र उनले ठिक ठाउँमा त्यो चिजलाई चाहिँ उठाएकी छिन्। अब यिनीहरू कहाँसम्म गर्छन्, केसम्म गर्छन्, थुनछेक गर्छन्, कुटपिट गर्छन्, कालो मोचो लाउँछन्, के गर्छन्? यहाँका लाचारहरूले त्यो गर्न सकेनन् भने पनि यिनीहरू न्युरोड त जान, न्युयोर्क त जान पाउँदा रहेछन् नि त, रहेनछन् नि त।
त्यो त देखियो।
कुरा चाहिँ यो हो। अब उनीहरू कुन चाहिँ मार्ग प्रशस्त गर्छन् त्यो चाहिँ उनीहरूको छनौट हो।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।